हेलो साथीहरू, welcome back to मायाको मिनी ब्लगमा। मैले चाहिँ धेरै समयपछि फेरि पनि भिडियो अपलोड गर्दैछु है साथीहरू। यो मेरो भिडियो चाहिँ जाडो महिना सुरु हुनुभन्दा अगाडिको भिडियो हो कि साथीहरू। यतिखेर चाहिँ हाम्रो घरमा धेरै फलफुलहरू थियो होइन। यहाँ हामी चाहिँ यहाँ साइप्रसमा छु है साथीहरू भनेर तपाईँहरू सबैजनालाई थाहा छ। मेरो साथी र म चाहिँ बाजेको गार्डनमा चाहिँ फलफुलहरू के के रहेछ, कतिको रेडी भएछ भनेर हेर्न जाँदैछौँ है साथीहरू। यो चाहिँ छोकोटाको बोट हो। अनि यो छोकोटा चाहिँ होइन हामीले टिप्न सक्दैन कि साथीहरू, एकदम अग्लो रहेछ, यत्तिकै झरेर खेर जान्छ। अनि मेरो साथी र म त्यो सुन्तला बारीमा गएर सुन्तला टिपेर खाँदैछौँ है साथीहरू। के गर्नु, तपाईँहरूलाई थाहा छँदैछ हामी चाहिँ साइप्रसमा छौँ भनेर। हाम्रो साइप्रस लाइफ चाहिँ यसरी नै बित्छ। यो भनेको चाहिँ हाम्रो सबै कामहरू सकिसकेको थियो होइन, 5:30 भइसकेको थियो होला यतिखेर चाहिँ। मेरो साथी र म भएपछि चाहिँ हामीलाई के नि चाहिँदैन भन्ने टाइपको हुन्छ कि। अब जे होस् होइन, अर्काको ठाउँमा रमाइलो चाहिँ गर्नुपर्छ एकछिन भए पनि।
Hello. Open the door. बाजे। हेलो।
अनि मेरो साथी र मैले चाहिँ चाबी लान बिर्सेछ, अनि बाजेलाई ढोका खोल्नु न भनेर भनेको। आँसुले चाहिँ बाजेले जिस्काउनुहुन्छ कि धेरै। हाम्रो बाजे नै एकदम राम्रो हुनुहुन्छ होइन। अनि मेरो साथी र म चाहिँ एउटा दिदीलाई भेट्न जाँदैछौँ होइन। त्यो दिदी चाहिँ को भन्दाखेरि तपाईँहरूले अहिले थाहा पाउनुहुनेछ, चिन्नु नै भएको नै होला। के गर्नु होइन साथीहरू, परदेशको ठाउँमा थोरै टाइम भयो कि अब नेपाली भनेपछि आफ्नै घरको आफ्नै मान्छे जस्तो लाग्छ नि त। त्यही भएर दिदी पनि मिलनसार हुनुहुन्छ। अनि दिदीलाई चाहिँ हामीले अघि भर्खर गार्डनमा चोरेको सुन्तला लिएर दिएको। अनि दिदी एकदम गफ लाउँदै हुनुहुन्छ, भिडियो बनायो भनेर मुख बिगार्नु भएको हेर्नु है, मलाई गाली गर्नु भएको छ। अनि अघि आउँदा उज्यालै थियो, अहिले चाहिँ हाम्रो अँधेरो भइसक्यो। दिदीले चाहिँ आँसुलाई गफ लाउँदैछिन्। दिदी चाहिँ एकदम गफाडी हुनुहुन्छ। Thank you for watching video.